नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल कार्तिक महिना 10 गते सोमबार, तदनुसार अक्टोबर महिनाको 27 तारिक सन् 2025, नेपाल सम्बत 1146 कछलाथ्व, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, कार्तिक महिनाको शुक्ल पक्षको आज षष्ठी तिथि, मूल नक्षत्र सुकर्मा योग कौलवकरण, आनन्दादि योगमा आज लुम्ब योग परेको छ। सूर्योदय समय बिहान 6:12 रहेको छ भने सूर्यास्त साँझ 5:22 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप आज पहेँलो रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो सेतो वस्त्र लगाएर काम गर्नु अति उपयुक्त शुभ मानिन्छ। आज मूल नक्षत्र भएको हुनाले कुनै गर्भिणी नारी हुनुहुन्छ भने अपरेसन गर्नुको लागि आजको दिन उपयुक्त छैन, नगर्नुहोला र भगवानले दिए भने मात्रै हात थाप्नुहोला, अन्यथा आज अपरेसन गरेर सन्तान जन्माउने दिन होइन आजको दिन। आज किनकि मूल नक्षत्र भनेको कडा नक्षत्र मानिन्छ। यस्तै आजको दिन डाला छठ पूजा छैठी पर्व आज रहेको छ। छठ पूजा आज रहन गएको छ। आज बेलुका सायंकालमा नदी किनारमा गएर नदी किनारमा भगवान सूर्य नारायणलाई दिव्य दर्शन गरेर रातभरि भगवानकै स्मरण चिन्तन दिव्य पूजा आराधना गरेर त्यसपछि भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएर यो छठ पर्व दिव्य मनाइन्छ। यो सूर्य भगवानको पूजा गर्ने यो दिव्य अत्यन्त परम्परा बडो दिव्य रहेको छ। वास्तवमा सूर्य भगवान साक्षात परमात्मा हुनुहुन्छ। उहाँको दिव्य पूजा आराधनाको ठुलो फल प्राप्ति हुन्छ। षष्ठी तिथिमा प्रारम्भ गरेर सप्तमीको सूर्य उदाउने सप्तमी तिथिका देवता नै सूर्य भगवान हुनुहुन्छ। सप्तमीको उदाउँदा सूर्यलाई अर्घ दिएको ठुलो फल प्राप्ति हुने अत्यन्त महत्त्वपूर्ण दिन आज रहन गएको छ। र यसरी आजको दिन विभिन्न रूपमा आजको लागि अन्य महत्त्वपूर्ण जानकारी। आज सोमबारको दिनमा कुनै पनि महत्त्वपूर्ण काम गर्दाखेरि दुध खाएर काम गर्नु राम्रो मानिन्छ आजको लागि। आज बेलपत्र टिप्नको लागि शास्त्रले निषेध गरेको छ। आजको दिन कपाल काट्नको लागि, शरीरमा तेल लगाउनको लागि पनि राम्रो दिन हो। नयाँ कपडा लगाउनको लागि अशुभ दिन हो आज। आज भगवानलाई नैवेद्यमा दुध भोग लगाउनु अति उत्तम मानिन्छ। भगवानलाई सेता फुल आज पहेँला फुलले पूजा गर्नु अति शुभ मानिन्छ। आजको लागि शुभ मन्त्र ओम नमः शिवाय, ओम सोम सोमाय नमः। आज भगवान सूर्यनारायणको दिव्य मन्त्र ओम घृणी सूर्याय नमः। यसरी भगवान परमात्मालाई दिव्य स्मरण वन्दना गर्ने अत्यन्त दिव्य दिन आज रहन गएको छ। आजको लागि अन्य महत्त्वपूर्ण जानकारीहरू पनि आज यात्राको लागि भने आज उत्तर दिशा अति राम्रो साबित जुरेको छ। तर जानै पर्यो भने दुध खाएर पूर्व दिशा पनि जान सक्नुहुनेछ, किनकि चन्द्रमा सम्मुख हुनेछन् पूर्व जाँदा। तर पश्चिम र दक्षिणको लागि आज साइत छैन। जानै पर्यो भने आफ्नो माताको आज्ञा लिएर, माताको आशीर्वाद लिएर दुध खाएर यात्रा गर्नु शुभ मानिन्छ। र भगवान शिवजीलाई पनि आज स्मरण गर्ने ओम नमः शिवाय भनेर कुनै पनि काम गर्दा शिवजीलाई दिव्य स्मरण गरेर गरेका काममा विशेष सफलता मिल्ने शास्त्रमा उल्लेख गरिएको छ। र आजको लागि अन्य महत्त्वपूर्ण जानकारी, वास्तु पूजा गर्नुको लागि 13 गते र 17 गते राम्रो रहेको छ। अग्निरुद्री जुर्ने दिनहरू 11, 13, 17, 24 र 26 गते राम्रो छ। धानको मुठी लिनको लागि राम्रा दिनहरू 10 गते, 17 गते, 20 गते र 30 गते राम्रो शुभ साइतहरू रहेका छन् भने अन्नप्राशन गराउनको लागि 17 गते, 21 गते र 24 गतेको लागि राम्रो शुभ साइत जुरेको छ।
आजको लागि कुनै महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ, कतै देश विदेश जान लाग्नु भएको छ भने आजको लागि अशुभ समय, नितान्त अशुभ समय राहुकाल बिहान 7:34 देखि 8:58 को बीचमा नयाँ काम प्रारम्भ नगर्नुहोला। अब आउनुहोस् दिनभरिको राम्रो नराम्रो बार बेला। राम्रा बार बेला भनेको शुभ लाभ अमृत, अरू भनेका सामान्य। र अब आउनुहोस् यिनी शुभ लाभ अमृतमा काम गरेर हजुर सर्वत्र विजय सफलता प्राप्ति होस्, कार्य सफल होस् भन्दै यसको लागि यहाँहरूलाई जानकारी गराएँ। बिहान 6:10 देखि 7:35 सम्म आज अमृत बेला, 7:36 देखि 8:59 सम्म काल बेला, 8 बजे ठिक 9 बजेदेखि 10:23 सम्म शुभ बेला, 10:24 देखि 11:47 सम्म रोग बेला, 11:48 देखि 1:11 सम्म उद्वेग बेला, 1:12 देखि 2:35 सम्म चर बेला, 2:36 देखि 3:59 सम्म लाभ बेला, ठिक 4 बजेदेखि 5:23 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बिहान छिटो उठ्ने बानीले सबै काम सजिलो हुन्छ, घरमा सुख शान्ति समृद्धि मिल्दछ बिहान चाँडै उठ्यो भने। आफ्नो आम्दानी जस्तो सुकै भए पनि दाल भात रोटी चटनी सब्जीमा सन्तोष मान्नु शुभ हुन्छ। घरमा आउने पाहुनालाई सत्कारपूर्वक खुवाउने गर्नुहोस्, जसले तपाईँको घरमा सुख शान्ति मिल्दछ। र आउनेको सत्कार गर्नुहोस् र जानेलाई सम्मान गर्न सिक्नुहोस्। त्यस्तै ठुला बडाको उपदेश र आफ्नो संस्कार संस्कृतिलाई अपनाउने गर्नुहोस् जीवनमा सफलताको लागि। सबैका कुराहरू सुन्नुहोस्, तर गर्ने बेलामा आफ्नो मनले ठम्याएर विचार पुर्याएर मात्रै काम गर्नु यहाँको लागि सफलता मिल्नेछ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
समय आजको दिन तपाईँको मेहनत अनुसारले देखिएका छन्। ग्रहहरू मध्यम भएको हुनाले आज तपाईँले आफ्नो परिस्थिति अनुसार तपाईँ मेहनत गर्नुभयो भने बिस्तारै बिस्तारै तपाईँलाई सफलता मिल्दै जाने, तपाईँले आफ्नो सफलताको खुड्किलो चढ्न सफल हुनुहुनेछ। तर आजको दिन तपाईँले अलिकति हेलचेक्राइ गर्नुभयो भने, काममा अलिकति ढिला सुस्ती गर्नुभयो भने तपाईँलाई भाग्यले दुःख पनि दिन सक्ने हुनाले आज निकै चनाखो भएर काम गर्नुपर्ने देखिन्छ। मेहनत र परिश्रममा कतै पछि नहट्ने, आजको दिन सबैसँग मिठो बोल्ने, धैर्य भएर लगनशील भएर विचार पुर्याएर काम गर्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुने, तरक्की उन्नति हुँदै जाने, सोचेका काम बन्दै जाने। दैनिक ग्रह गोचर एक किसिमले राम्रै पनि देखिएका छन्, तर तपाईँको भर पर्ने खालका ग्रह देखिएका हुनाले ठिकै लागि पर्नु, सफलता मिल्दै जाने आजको दैनिक ग्रह स्थिति देखिएको छ। आजको लागि भगवान गणेशलाई स्मरण गर्नु। गणेशजी तपाईँका इष्टदेवता आज र शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको 9।
वृष राशि,
आर्थिक काम कारोबारमा निकै सचेतता अपनाउनु पर्ने खालको समय छ। पारिवारिक झैझमेला समस्या पनि बढ्न सक्ने, मन विचलित हुने खालको समय हो। आज कुनै पनि निर्णय गर्दा सोच विचार पुर्याएर मात्र गर्नुहोला। ऋण सापटी लिने दिन हानिकारक देखिएको छ। खर्चिलो दिन हो। आफन्तको चिन्ताले मन सताउने खालको देखिन्छ। काममा ढिला सुस्ती हुने योग देखिएको छ। अचानक कुनै समस्याले पनि आज तपाईँलाई पिरोल्न सक्ने, पारिवारिक आफन्त बीचको सदस्यसँगको झैझगडा पनि आज आउन सक्ने समय छ। समय त्यति राम्रा ग्रहहरू चलेका छैनन्। आजको दिन अनावश्यक दौडधुप पनि धेरै गर्नुपर्ने, गरेका काममा भने जस्तो नहुने, कतै न कतै आजको दिन तपाईँलाई अलिकति चित्त नबुझ्ने खालको समय छ। आज आफन्तले पनि तपाईँलाई धोका दिने, कसैलाई विश्वास गर्नु घात हुने, माया प्रेममा पनि आज त्यति राम्रो योग बनेको छैन। आजको लागि राम्रो होस् भन्नुको लागि आज हनुमानजीलाई स्मरण गर्नु। आजको लागि शुभ मन्त्र ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको 3।
मिथुन राशि,
आज भाग्यले तपाईँलाई निकै साथ दिने खालको देखिएको छ। आज छैठौँ भावमा पापी ग्रहहरू बसेको हुनाले आजको दिन तपाईँको लागि शत्रु परास्त हुने, मित्र बढ्दै जाने, गरेको कारोबारबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। र आर्थिक सम्पत्ति बढेर आउने योग देखिएको छ भने हरेक क्षेत्रमा तपाईँको लागि उत्साह र उमङ्गवर्धक दिन हो। आजका दिनमा गरिएका सम्पूर्ण कामहरू तपाईँको लागि सफल हुने खालका ग्रहहरू देखिएका छन्। आज धार्मिक कार्यमा पनि तपाईँलाई सफलता मिल्दै जाने, भौतिक सुख सुविधाहरू बढ्ने, जागिर गर्नेहरूका लागि उन्नति प्रगतिको बाटो खुल्दै जाने योग बनिरहेको छ भने चारैतिरबाट आजको दिन तपाईँको लागि राम्रो योगमा ग्रहहरू देखिएका छन्। सोचे आँटेका कामहरू बेलामै सम्पन्न हुँदै जानेछन्। चौतर्फी उन्नतिको बाटो खुल्ने राम्रो समय देखिएको छ। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आज आकाशे रङ। शुभ देवता भगवती दुर्गा। शुभ मन्त्र ओम दुर्गा देव्यै नमः।
कर्कट राशि।
समय अत्यन्त दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि भाग्यले साथ दिने हुनाले आज गरेका कामबाट राम्रो प्रगति हुनेछ। आजका ग्रह गोचर तपाईँको लागि राम्रो छ। धैर्यताले गर्दा तपाईँले आज उचित मूल्याङ्कन हुने, धनमाल पनि आज तपाईँको बढ्दै जाने योग देखिएको छ। मान सम्मान बढ्दै जाला, पराक्रममा वृद्धि हुने, अधुरा काम पुरा हुने, नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। ग्रह गोचर राम्रो हुनाले जस्तो सुकै काम पनि सजिलै पार लगाउने, मन प्रफुल्ल हुने, सफलता लागि सबैले तपाईँलाई आज सहयोग पनि गर्ने नै छन् भने बुद्धिले अरूलाई सजिलै आफ्नो अन्डरमा ल्याउन सकिने दिन हो। नोकरीमा उच्च पद प्रतिष्ठा बढेर आउने, आज गरेका कामबाट तपाईँलाई राम्रो तरक्की उन्नति हुँदै जाने शुभ दिन, शुभ साहित भएको दिन आज तपाईँको अति राम्रो ग्रह देखिएको छ। शुभ मन्त्र तपाईँको लागि ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको आज रहन गएको छन् 8।
सिंह राशि।
आजको दिन तपाईँको लागि राम्रा राम्रा भावनाहरू जागृत हुने दिन हो। आजको दिन कतै न कतै शुभ कार्यमा सरिक भइएला, सांस्कृतिक गतिविधिमा संलग्न हुने अवसर जुटेको छ। पुराना समस्याहरू आज सुल्झिँदै जानेछन् भने नयाँ नयाँ काम बन्ने अवसर पनि जुट्ने दिन हो। प्रिय व्यक्तिसँग भेटघाट हुनेछ। क्रियाकलापमा हरेक क्रियाकलापमा सहभागी भइएला। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि समय उत्तम छ। आजको दिन तपाईँको लागि भाग्यले पूर्ण साथ दिनेछ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने आजको दिन हो। आजको दिनमा गरेका गर्दै आएका दैनिक काम कारोबारबाट तपाईँलाई उचित लाभ मिल्ने, भाग्यले साथ दिने खालको समय हो। पारिवारिक जीवन आज खुसियालीपूर्ण र रमाइलो दिन आज यहाँको देखिएको छ। नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने कौतूहलपूर्ण र रमाइलो दिन र रमाइलो गर्ने दिन आज नाचगान, खुसियाली, साटासाट मिठो खाने, रमाइलो गर्ने शुभ दिन यहाँको रहेको छ। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवता भगवती दुर्गाजी। शुभ अङ्क तपाईँको 9।
कन्या राशि।
आज तपाईँको मन दुविधामा हुन सक्ने खालको दिन देखिएको छ। यता जाम कि उता जाम कि यो काम गरौँ कि ऊ काम गरौँ, विभिन्न कुरामा आजको दिन ग्रहले तपाईँलाई अलिकति दोधार बनाएको देखिन्छ। कुनै कुनै ग्रह राम्रा भए तापनि कुनै कुनै ग्रहले अलिकति चुनौतीका साथ काम गर्नुपर्ने देखिएको छ। कुनै कुनै काममा आफूले बुद्धि नपुर्याउँदाखेरि पछुताउनु पनि पर्ने समय देखिएको हुनाले आज ग्रह स्थितिले तपाईँलाई अलिकति बिथोल्न सक्छ, दुःख दिन सक्छ। कसै कसैले तपाईँलाई धोका दिन पनि सक्छन्। आफन्त अलिकति टेढिने खालको समय हो। समय त्यति भरपर्दो नभएको हुनाले आजको दिन अलिकति कार्यक्षेत्रमा ध्यान दिएर विचार पुऱ्याएर मात्रै काम गर्नुहोला। अरूको लैलैमा नलाग्नुहोस्। अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थमा दुःख पाइन सक्ने हुनाले समयलाई आज सदुपयोग गर्नुहोस्। ओम श्री कृष्णाय नमः मन्त्र जप गर्नु। शुभ मन्त्र तपाईँको लागि यही मन्त्र हो भने शुभ देवता भगवान श्री कृष्ण। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 5।
तुला राशि।
आज तपाईँले साहसी काम गरेर अरूको मन जित्न सफल हुनुहुनेछ। व्यवसायमा राम्रै फड्को मार्ने खालको समय छ। कामको उच्च मूल्याङ्कन तपाईँको चारैतिरबाट हुनेछ भने आज तपाईँको लगनशीलताले तपाईँले राम्रा राम्रा अवसर हात पार्नुहुनेछ। प्रतिपक्षीहरू तपाईँको अगाडि घुँडा टेक्नेछन् र तपाईँको लागि आज सफलताको प्रतीक आज दिन हो। व्यापारमा पनि प्रशस्त लाभ मिल्ने खालको समय छ। आजको दिन तपाईँको मेहनतको राम्रो फल मिल्दाखेरि आफैलाई खुसियाली छाउला। आज तपाईँको जीवनशैलीमा केही परिवर्तन आउने खालको समय देखिन्छ। समय एकदम फलदायी छ, राम्रो छ। ठुला ठुला महत्त्वपूर्ण कार्य सम्पन्न गर्ने खालको सुखद दिन आज यहाँको देखिएको छ। आँटेका कामहरू सबै बन्दै बन्दै जाने, राम्रा राम्रा काम हुने, सकारात्मक उपलब्धिहरू हात पर्ने, माया प्रेम गर्दै आएका काम उत्तम हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान शिवजी। शुभ अङ्क तपाईँको 9। शुभ मन्त्र ओम नमः शिवाय।
वृश्चिक राशि।
मनस्थोसम द्वितीयके। शास्त्रले बताएको छ आजको दिन तपाईँले गरेको कामबाट तपाईँलाई नै सन्तोष मिल्ने, सोची आँटेका कामहरू पुरा हुँदै जाने, मिठो मिठो खाने, रमाइलो लाग्ने, रमाइलो गर्ने आजको दिन। आजको दिन तपाईलाई भौतिक सुख सुविधाहरू पनि राम्रो मिल्दै मिल्दै जाने योग बनेको छ। आज समाजमा तपाईको छुट्टै पहिचान हुने योग बनिरहेको छ। चारैतिरबाट तपाईको दिन आज अत्यन्त भरपर्दो दिन हो। मान सम्मान पनि आज तपाईको प्रशस्त मिल्ने योग देखिएको छ। सोचे आँटेका काम पनि तपाईको बेलामै सम्पन्न हुँदै जाने, रमाइलो भेटघाट हुने समय देखिन्छ। र आजको दिन ग्रह गोचर तपाईको अत्यन्त दिव्य रहेको हुनाले चौतर्फी सफलता नै सफलता हात पर्दै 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 जाने योग देखिएको छ। लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले गर्दा तपाईका हरेक कामहरू पूर्ण फलदायी हुने, सफल हुने दिव्य दिन रहन गएको छ। शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईको रहेको छ 7, शुभ मन्त्र ओम विष्णवे नमः।
धनु राशि।
आद्य चन्द्र श्रियम कुर्यात। आज चन्द्रमा अनुकूल भएको हुनाले तपाईले सोचेका कामहरू बन्दै जानेछन्। घरमा केही न केही राम्रो काम बन्दाखेरि आफूलाई खुसियाली छाउने राम्रो दिन हो। पारिवारिक सुख सुविधा बढेर आउला। दैनिक काम कारोबारबाट तपाईलाई आज घरमा खुसियाली छाउने, सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। लक्ष्मी माताको दिव्य कृपा बर्सिने आजको दिन हो। घरमा राम्रा राम्रा चिजहरू जोड्ने, सङ्ग्रह गर्ने दिन हो। गाडी वाहनको योग देखिएको छ। वैभव बढ्दै जाला। घरमा सुख शान्ति समृद्धि हुने, सोचेका काम पुरा हुने, नयाँ नयाँ अवसरले पछ्याउँदै जाने आजको दिन यहाँको लागि अति राम्रो दिव्य दिन हो। मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, अन्तःकरणदेखि आनन्द वर्षिने दिन आज तपाईँको देखिएको छ। तपाईँको चन्द्रमा अनुकूल हुनाले तपाईँलाई आज चारैतिरबाट शीतल हुने, मनमा शान्ति छाउने, तपाईँको अनुहार पनि प्यारो हुने, राम्रो हुने, सबैप्रति तपाईँ आकर्षित हुने राम्रो ग्रह तपाईँको अनुकूल ग्रह, सोचेका आँटेका काम पुरा हुने शुभ दिन रहेको छ।
मकर राशि।
समय आजका दैनिक ग्रह गोचरलाई निहाली हेर्दा अलिकति मन चञ्चल चञ्चल हुने खालको समय देखिएको छ। समयले आज तपाईँलाई त्यति राम्रो साथ दिइरहेको देखिन्न। आज तपाईँको पछाडि शत्रु लाग्ने खालको समय छ। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो पार्ला। कतै कतै तपाईँलाई आजको दिन कसैले धोका पनि दिन सक्ने, कसैले विश्वास गरेर घात गर्ने, मन चञ्चल चञ्चल भइरहने, घरमा पनि अलिकति मन नलाग्ने, घरमा पनि घर परिवारसँग अलिकति छिटो रिस उठ्ने खालको समय छ। तर रिस नउठाउनु, आफै धैर्य भएर काम गर्नु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द हुनुहोस्। आज परमात्मालाई स्मरण गर्नु, राम्रो काम गर्नु, सबैको भलाइ हुने काम गर्नु, कसैप्रति कुभलो नचिताउनु, विचार पुऱ्याएर काम गर्नु आजको लागि राम्रो होस् भन्नुको निमित्त तपाईँले आज भगवती महाकालीलाई स्मरण गर्नु। ओम महाकाल्यै नमः यो मन्त्र जप गर्नु र आजको दिन विशेष गरेर आफ्नो आमाको आशीर्वाद लिएर मात्रै काम गर्नु, नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु यहाँको लागि राम्रो हुनेछ। शुभ अङ्क तपाईँको रहेको छ 9।
कुम्भ राशि।
आज विशिष्ट व्यक्तिको सहयोग सद्भाव मिल्ने खालको समय छ। वैदेशिक क्षेत्रबाट सफलता मिल्दै जाला। दाम्पत्य जीवन सुखद बन्नेछ। धार्मिक तथा समाज सेवामा मन लाग्ने दिन हो भने वित्तीय संस्थाबाट सहयोग पाइएला। मनोरञ्जनमा पनि सहभागी भइएला। भाग्यले विभिन्न अवसरहरू जुटाउँदै जुटाउँदै जानेछ। कलाको क्षेत्रमा विशेष लगाव बढेर आउला। बन्धुबान्धवको सहयोग मिल्दै जाने, आदर्श व्यक्तिको सहकार्यमा नयाँ अनुभव मिल्ने खालको छ। रमाइलो यात्रा र भेटघाटले मन प्रसन्न हुनेछ। ठुला व्यक्तिले तपाईलाई पूर्ण सहयोग गर्नेछन् भने दाजुभाइको भरपूर सहयोग मिल्दै जाला। छरछिमेकमा हुने धार्मिक कार्यमा सहभागी भइएला। नयाँ वस्त्र अलङ्कार मिल्ने र घर जग्गा जमिनबाट विशेष लाभ मिल्ने खालको आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन, सुन्दर र मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु नारायण, शुभ मन्त्र ओम विष्णवे नमः, शुभ अङ्क यहाँको लागि आज 4।
मीन राशि।
ग्रह गोचर तपाईँको लागि आज राम्रा ग्रहहरू देखिएका छन्। समग्रमा आजको दिन त जस्तो सुकै अप्ठ्यारो परिस्थिति पनि सजिलै पार लाग्ने। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले तपाईँका हरेक काममा पूर्ण सफलता मिल्दै जाने योग बनिरहेको छ। आजको दिन आफन्तजनसँग अझ सरलता हुने, सबै व्यक्ति तपाईँसँग जोडिँदै आउने योग देखिएको छ। गर्दै आएका काम पनि तपाईँको लागि अझै अनुकूल हुँदै जाने, राम्रा राम्रा कामहरू प्रयासहरू तपाईँका पूर्ण लाभदायी हुने र समय अति राम्रो देखिएको छ। आँटेका काम पुरा गराउने खालको समय हो। समयले तपाईँलाई आज साथ दिँदा तपाईँले ठुला ठुला काम सम्पन्न गर्ने र देश विदेशका लागि राम्रो दिन हो। दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। तपाईँको लागि आजको लागि शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः।
शुभ अङ्क तपाईको रहन गएको छ आजको लागि 7। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 11 गते मंगलबारको दिन भोलि सप्तमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मंगल होस्। ओम छठ पर्वको हार्दिक हार्दिक मंगलमय शुभकामना। भगवान सूर्यलाई वन्दना गर्दै म बिदा हुन्छु। ओम नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूते स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने श्री सूर्यनारायणाय नमः।